सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई निष्कासन गरेपछि माओवादी सहितका प्रतिपक्षी दलहरूले संसदमा त्यसको चर्को विरोध गरेका छन्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
आज 13 गते संसदको बैठक सुरु हुने बित्तिकै माओवादी सहितका प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले माओवादीका सांसद एवं पूर्व ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई बोल्नका लागि समय दिनुभयो।
मान्य सदस्यहरू सबै उठ्नु भएको छ। मान्य सदस्यहरू के राख्नको लागि उठ्नु भएको छ? प्रतिपक्षी बेन्च सबै उठ्नु भएको छ। अब प्रतिपक्षी
माओवादी सांसद बस्नेतले समसामयिक राजनीतिक अवस्थामा राष्ट्रिय हितका मुद्दाहरूप्रति सरकार बेखबर रहेर सरकारले आफूसँग भएको 2/3 बहुमतको बल एउटा कर्मचारीलाई कारवाही गर्नका
दलको तर्फबाटै मान्य सदस्य शक्तिबहादुर बस्नेतले 5 मिनटभित्र किन उठ्नु भएको छ र के कुरा राख्न खोज्नु भएको छ, आफ्नो कुराहरू राख्नुहोस्। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, परिवर्तित व्यवस्थाप्रति जनताका धेरै अपेक्षाहरूमा बढोत्तरी भएको छ।
लागि दुरुपयोग गरेको आरोप लगाउनुभयो।
बदलिँदो राजनीतिक परिस्थितिमा राष्ट्रिय हितका मुद्दाहरू थप गम्भीर र संवेदनशील बन्दै गइराखेका छन्। तर सरकार यी सबै विषयहरूप्रति लाई व्यवस्था गरिराखेको छ र बेखबर जस्तै देखिन थालिराखेको छ।
सरकारले गलत नियत राखेर कुलमान घिसिङलाई निष्कासित गरेको र 4 महिनापछि आफै रिटायर्ड हुने कर्मचारीलाई रिटायर्ड हुन नदिएर 4 महिना पनि कुर्न नसकेको आरोप पनि सांसद बस्नेतले लगाउनु भएको छ।
एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ।
कुलमान घिसिङले आफू नियुक्त भएको 45 दिनपछि काठमाडौँ र पोखरालाई लोडसेडिङ मुक्त बनाएको र लोडसेडिङ मुक्त बनाउने क्रममा भारतबाट अघिल्लो वर्ष जति विद्युत ल्याइएको थियो त्यति नै विद्युत ल्याइएको, अलिकति मात्रै बढी ल्याइएको कुरा सांसद बस्नेतले उल्लेख गर्नुभयो।
2072-73सम्म भारतबाट आयात गर्ने बिजुली 34% हिस्सा थियो नेपालमा। तर कुलमान घिसिङलाई प्रबन्ध निर्देशक बनाएर ल्याएको अर्को वर्षमा हेर्दा केवल त्यो प्रतिशत 35 मात्र पुगेको छ, 34बाट 35% मात्र भएको छ। कुलमान घिसिङ नियुक्ति भएको 45 दिनभित्रमा काठमाडौँ र पोखरा लोड सेडिङ मुक्त भएको छ। प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यसबारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।